अन्तर्राष्ट्रिय जगत र अन्तर्राष्ट्रिय मान्यतामा हामी कहाँ के भएछौँ त भन्दा विश्वको मान्यतामा सबभन्दा भ्रष्ट मुलुक 10वटा मध्ये एउटा नेपाल। विश्वको मूल्याङ्कनमा सबभन्दा पोल्युटेड भन्छ नि, के भन्छ, वातावरणीय प्रदूषण भएको 10वटा मुलुकमा 1 नम्बर नेपाल। विश्वको सिँगै विश्वको 200 चान्चुन देश छ है विश्वमा, त्यो सिँगै विश्वको देशको उसमा चाहिँ नि भ्रष्टाचारमा सबभन्दा भ्रष्ट 10वटा मुलुक नेपाल। ल देशले कमाएको इज्जत चाहिँ नि यस्तो हुँदा हुँदा आज तपाईँलाई याद होला, मलाई अहिले ठ्याक्कै याद भएन तपाईँकोमा हो कि अर्कोमा हो कुनै, कमसेकम 4 वर्ष 5 वर्षदेखि मैले तपाईँहरूकै माझमा एकपटक होइन 10 पटक कराएको छु, ए बाबा यो मान्छे बेचेर खाने देश भो। अहिले मान्छे बेचेर खाने र ढुकुटी लुट्ने भने कस्तो भने ऊ यो अयोग्य लडाकुलाई पैसा दिने भने जस्तो। यति ठुलो अपराध गरिसकेपछि त त्यसलाई अयोग्य भर्ना गर्ने पनि म होइन, त्यसलाई अयोग्य बनाउने पनि म होइन। जे होस् राष्ट्रको त्यो परिवर्तनको घटनामा यिनीहरू एउटा परिवेशमा परे, त्यो मान्छेलाई मद्दत गर्नुपर्छ, त्योसम्म पनि खराब कुरा होइन। तर मद्दत उसलाई सिप दिएर, क्षमता दिएर, बुद्धि दिएर, ज्ञान दिएर गर्ने हो। अब म शासनमा आएँ, त्यो ढुकुटीबाट झिकेर प्रत्येकलाई 5-5 लाख बाँडिदिएँ, 10-10 लाख बाँडिदिएँ, 2-2 लाख बाँडिदिएँ, त्यस्तोको लागि हो लाखौँ लाख।
आजको यो परिवर्तनमा, आजको यो उनीहरूको परिभाषा म यहाँसँग जोड्दैछु। आजको यो परिवर्तन उनीहरूले खुकुरीको धारमा जिन्दगी राखेर जसरी लडे त्यसैको जगमा आज गणतन्त्र आएको छ। हामी राष्ट्रपति हुन पाएका छौँ, प्रधानमन्त्री हुन पाएका छौँ, मन्त्री हुन पाएका छौँ। अझै बढी भन्ने हो भने केशरबहादुर विष्ट र हामी चाहिँ क्यामेराको अगाडि अन्तर्वार्ता दिन बोल्न पाएका छौँ। उनीहरूको है यो भन्दैछन्, यो उपलब्धि।
तपाईँलाई के लाग्छ? जस्तो म तपाईँलाई एउटा कुरा भन्नु, त्यस्तो भन्नेलाई एउटा सामान्य प्रश्न गरिहाल्नुहोस् न। म पञ्चायत व्यवस्था ठिक म भन्दिनँ, तर मानवीय स्वतन्त्रता भन्ने यस्तो चिज हो। हेर्नुहोस् है, स्वयं पञ्चायत व्यवस्थामा तपाईँले रूपचन्द विष्टको नाम सुन्नुभएको छ, तपाईँले यहाँको यो तुलाधरको नाम सुन्नुभएको छ, काठमाडौँको पदमरत्न तुलाधर।
पद्मरत्न तुला,
यो तुलाधर जस्ता, रूपचन्द विष्ट जस्ता, किन त्यो भेटवाल जस्ता, हाम्रो यो चाहिँ नि चितवनको चाहिँ नि उहाँ श्रेष्ठजी जस्ता, यस्तो यस्तो चाहिँ नि दसौँजना मान्छे अहिले माओवादीमै भएका मान्छेहरू समेत जनपक्षीय उम्मेदवार भएर यो व्यवस्था खारेज गर्नुपर्छ, बहुदल व्यवस्था खारेज गर्नुपर्छ, के अरे ल्याउनुपर्छ, पञ्चायत व्यवस्था खारेज गर्नुपर्छ भनेर अन्तत छाडिदिनुहोस्।
भक्तबहादुर श्रेष्ठ, जनपक्षीय उम्मेदवार, पञ्चायत व्यवस्था,
दलीय व्यवस्था बन्देज भएको देशमा त्यही देशको सांसदमा राष्ट्रिय पञ्चायतमा रात दिन भाषण गरेर तपाईँले सुन्नुभएको छ? के भने यो यिनीहरूले बोल्न पाइन्न भने के हो? के बोल्न पाइन्न? तेरी आमा पहिले गई तेरो नाक बाङ्गो भन्न नपाएको हुनाले बोल्न पाइन्न भने भए त्यस्तो त भन्न पाइँदैन। म अझ पनि भन्छु, भन्न पाइँदैन। तपाईँसँग रिस उठ्यो भने
दलीय स्वतन्त्रता भएन, दल खोल्न पाइएन, प्रजातन्त्रको अनुभव गर्न पाइएन, मानवाधिकारको कुरा भएन, लोकतन्त्रको कुरा भएन, आवधिक निर्वाचनमा दलीय व्यवस्थामा दलको प्रतिस्पर्धा भएन, उनीहरूको भाषा के?
अब दल यसो दल होइन, दल खोल्न पाउनु भने मतलब काङ्ग्रेस र माओवादीलाई जसलाई भोट दिने हुने हो र? त्यस्तोको निमित्त दल खोल्न पाइँदैन। मेलमिलापको नाममा यस्तो यस्तो अत्याचार लुट गर्न पाइँदैन। अब त्यसलाई तपाईँले छेक्यो भन्नु, म त अझ कतिसम्म भन्छु भने ऊ यहाँ भर्खर हिजो संसदमा भक्तपुरको प्रेम सवालले भन्नुभयो भ्रष्टाचार रोक्नलाई अब हामीले मृत्युदण्डमा जानुपर्छ कि क्या हो भनेर।
प्रेम सुवाल,
त्यसो भने होइन होला। ओहो, तपाईँले मृत्युदण्डको माग गर्नुभयो भनेर तपाईँले यो त यस्तो अपराधी हो, मृत्युदण्डको माग गर्यो यसले भन्नु पनि मिल्छ। अहिलेका उरेन ठेउलालाई भन्नुभयो भने सायद त्यो ल भ्रष्टाचार गरेमा म मृत्युदण्ड भन्ने, अब पऱ्यो त पऱ्यो, जेल पऱ्यो, 2 वर्ष चाहिँ नि यस्तै यस्तो चाहिँ नि आफ्नो राष्ट्रपति आफ्नो पार्टी आएपछि छुटिहाल्छ नि, के हो चाहिँ नि। त्यसको लागि हो भ्रष्टाचार गर्ने, कानुन खोज्या त्यसको लागि हो।
के कानुन साँच्चै चाहिँ नि निवारणको लागि हो? अब निवारणको लागि हो भने त हेर्नुहोस्, विश्वभरि चाहिँ नि बडा मै हुँ भन्ने लोकतान्त्रिक, प्रजातान्त्रिक, जनतान्त्रिक, के के तान्त्रिक देशमा यो मृत्युदण्ड त छ। मृत्युदण्ड भयो भनेदेखि त्यो तानाशाही हुन्छ भनेर कसैले तर्क गर्यो भने तपाईँको के जवाफ हुन्छ? मेरो के जवाफ हुन्छ? त्यो पार्टी काङ्ग्रेस जस्तो भएको भए आज माओवादीसँग यस्तो गठबन्धन हुँदैन थियो। माओवादीलाई भोट दिनु र काङ्ग्रेसलाई भोट दिनु एउटै भएपछि यहाँ के को राजनीतिको कुरा गर्ने?
तर शेरबहादुर त गर्व गर्दैछन् त, 23 सिटमा पुगेको काङ्ग्रेसले 89 सिटमा ल्याए, कलेज कलेजमा नेवी सङ्घले चुनाव जितिरहेछ, योभन्दा के गर्ने, मिलेर गरौँ भन्छन् शेरबहादुर।
त्यही त, त्यो मात्रै होइन, हुँदै नभएको अवधि सकेको काङ्ग्रेस पनि त आयो नि, राजाले ल्याइदियो नि। त्यस्तो घटनाको कुरा गरेर हुँदैन। मान्छे मारेर 83 सिट माओवादी पनि त भयो नि। मैले काम गर्छु भनेको थिएँ, गर्नु सकिनँ, तैँले के गर्छस्? सकिएन मेरो अवधिमा, अर्को एक अवधि चुनाव नगरी खान्छु ल, तैँले के गर्छस्? खाइदिएँ त मैले।
बोलिरहेछन् भने यो हामी यो मौसमी उद्योगहरू छन्, जस्तै चिया प्रशोधन उद्योग। चियाको मुना टिप्ने बेला, हरियो मुना टिप्ने बेला भनेकै फागुन चैततिर कहिले हो।
हजुर,
र अनि तपाईँको बिजुली खेर जाने पनि असार साउनमा हो भने चिया प्रशोधन अहिले कसरी गर्छ? दाउरा बालेर यो पेट्रोलियम पदार्थ प्रयोग गरेर गर्छन्। यदि चिया प्रशोधनमा मात्रै तपाईँको बिजुली सुक्खा बर्खाको बिजुली सस्तोमा दिने हो भने उपाय त छ। अझ तपाईँको अब हुन त चिनी उद्योग त सबै बन्दै गरिसके। चिनी पनि तपाईँको मौसमी उद्योग हो। चिनीको पनि तपाईँको प्रशोधन गर्ने यही बेला हुन्छ, बर्खामै हुन्छ। अझ अहिले तपाईँले यार्सा गुम्बुको कथा सुन्नुभएको छ, कति मान्छे मरिरहेछन्। अब यार्सा गुम्बु त्यो मान्छे मरेर त्यो सङ्कलन गरेर ल्याउँछ अनि जस्ताको तस्तै निकासी गर्छ, देशलाई केही न केही फाइदा भएन। यदि यार्सा गुम्बु लगायतका जडीबुटी चाहिँ नेपालमा प्रशोधन गर्ने उद्योग खोलेर औषधि निर्यात गरे भए त्यो उद्योगबाट तपाईँको रोजगारी सिर्जना हुन्थ्यो, उत्पादन वृद्धि हुन्थ्यो। त्यसको लागि बिजुली पनि चाहिन्थ्यो, यो पनि सिजनल हो।
भनेपछि बिजुली बेचेर धनी भइँदैन, समृद्ध भइँदैन भन्ने चाहिँ यहाँ चाहिँ क्लियर हुनुहुन्छ।
अनि त्यसको त शङ्का छ र अझ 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 अहिले भुटानको उदाहरण लिउँ, तपाईँको समय बाँकी छैन होला।
ठिक छ, भुटानको यहाँले फेसबुकमा पनि लेख्नु भएको छ, म यहाँलाई उच्चारण गरेर सुनाइदिन्छु। भुटानमा 2335 मेगावाट जलविद्युत सञ्चालनमा छ अहिले यति बेला। यहाँको फेसबुकबाट मैले यो उद्धृत गर्दैछु है।
गुड गुड
र 3042 मेगावाट निर्माणाधीन छ अझै पनि।
हो,
कुनै पनि निर्यातमूलक होइन, निर्यात पटक्कै छैन, खपत भएर बढी हुने बिजुली मात्रै निकास गरिन्छ।
निर्यातमूलक बनाएको छैन। जसरी हामीले अरुण तिनलाई चाहिँ हामी कमलरीकरण भन्छौँ के। तपाईँले यो राख्न सक्नुहुन्छ राख्नुहोस्, भन्नुहोस् न। तपाईँहरूमध्ये तपाईँको बिहा भयो, तपाईँको भयो, ल भाइको बिहा गर्ने बेला भयो, अब उहाँसँग अब अलिक ठुलै बिहा गर्न खोज्नुभयो एकदम धुमधामसँग, पैसो भएन भने कुनै साहुकारसँग ऋण लिएर बिहा गर्नुभयो।
भयो, भएको छैन।
अनि साहुले के शर्त तिर्स्यायो भने ल पैसा दिन्छु बाबु, तपाईँ बिहा गर्नुहोस्, तपाईँले ऋण तिर्नु नसक्नुहुन्जेल चाहिँ श्रीमती म कहाँ छोड्नुहोस् भनेको अवस्था हो। यो अरुण तिन भनेको त्यस्तो अवस्था हो। हामीसँग पैसा छैन, लगानी छैन, लगानी पुँजी छैन, तैँले गर्दै अनि तैँ लैजा, तैँ लैजा 25 वर्षमा
तैँले गर्दैन। यो त एकदम लघुतावास, निरीहता भएन
महा भयो नि। अब यो तपाईँको समय जरुरी कुरा, म जरुरी कुरा भन्छु।
होइन? म
मैले एउटा उदाहरण दिएँ, जुन यो नागरिकको रिपब्लिक मिडियामा ओभर सब्सक्राइब भयो भन्ने कुरा मैले बताएँ।
एकदम
त्यसले यहाँ नेपालमा पुँजीको रकमको अभाव छैन भन्ने दर्शाइसक्यो। अब एउटा अर्को ठुलो उदाहरण दिन्छु, तपाईँको रेमिट्यान्स। अहिले जति रेमिट्यान्स आइरहेछ त्यो सबै अनुत्पादक क्षेत्रमा गएको छ, कुनै पनि उत्पादनशीलमा काममा गएको छैन। राष्ट्र ब्याङ्कले कहिलेकाहीँ तपाईँको नाटक गर्छ, बन्डसँग निकालेर त्यो बन्ड तपाईँको विदेश जाने किन्दैनन्, थोरैले मात्र किन्छन्। हो, यसको आँकडा एक वर्षमा अन्दाजी तपाईँको 12 खर्बको रेमिट्यान्स आउँछ भने त्यसको 10%ले भने मतलब 1 खर्ब चान्चुनले 600 मेगावाट जलविद्युत आयोजना बनाउनु पुग्छ।
बाफ्रे,
एक वर्षको रेमिट्यान्सको 10%ले 600 मेगावाट बनाउनु पुग्छ। अझ तपाईँको जलविद्युत आयोजना निर्माण गर्दाखेरि इक्विटी मात्र राख्दैनन्, के गर्छन् भने 1/4 इक्विटी राख्छन्, 3/4 ऋण दिन्छन्। त्यो गर्ने हो भने तपाईँको 2400 मेगावाट एक वर्षको रेमिट्यान्सको 10%ले 2400 मेगावाट जलविद्युत आयोजना बनाउनु पुग्छ। पैसो छैन भने त हुँदै होइन नि,
त्यसो भए झोला जति किन भारतका खोलामा गए त? त्यहाँ लगानी गरेका चिनिया कम्पनी पनि बिस्तारै उठेर जान थालिसके होइन?
उठेर जान थालेन, निकालेको हो।
भारतले त अरू कम्पनीले, अरू देशले, अरू देशको कम्पनीले उत्पादन गरेको बिजुली म प्रयोगै गर्दैन भनिदिइसक्यो।
त्यही त यी मान्छेहरूको दरिद्र सोचको कारण यिनीहरू के भन्छन् भने नेपालमा बिजुली खपत हुँदैन भन्छन्, जुन गलत हो। अनि भारत मात्रै बजार हो भन्छन्, जुन गलत हो। अनि भारतले चाहिँ चिनिया संलग्नता भएको लगानीकर्ताको रूपमा, ठेकेदारको रूपमा, आपूर्तिकर्ताको रूपमा भएको आयोजना बिजुली किन्दैन भनेको छ। त्यसकारण अब अहिले हुँदा तम्बुहरूबाट पनि निकाल्ने भइसक्यो चिनियालाई। यो मूर्खताको पराकाष्ठा नागिरहेको अवस्था हो क्या।
यो कसको कारणले भएको छ
यो त लम्पसारवाद हो। अहिले यी नेपाली नेताहरू नै अब देख्नु भने तपाईँले हाम्रो प्रचण्डजीको भारत भ्रमणमा त्यहाँ बैठक भयो, एकातिर प्रचण्ड अर्कोतिर भारत मोदी बसेर। हाम्रा चाहिँ आधा दर्जन मन्त्री थिए, मोदीसँग एउटा मात्रै मन्त्री थियो, अरू आसेपासे सस्ता राजु साधु मात्रै थियो। ए भारत जान पाएपछि त स्वर्गै पुगे जस्तो गरेर जान्छन्। त्यस्तो लम्पसारवाद छ के तुम शरणम। यो भारतले भनेपछि यो ढुङ्गामा कुदेको अक्षर हो भन्ने खालको भ्रममा बाँचेका छन् यिनीहरू। त्यसले गर्दा यस्तो अवस्था आएको।
भनेपछि यहाँले भन्नुभयो नि एक युनिट बिजुली खपत गर्दा कति डलर भन्नुभयो यहाँले?
86 सेन्ट
86 सेन्ट चाहिँ हामीलाई फाइदा छ।
फाइदा हुन्छ, अर्थतन्त्रमा मूल्य वृद्धि हुन्छ।
अनि एक युनिट बिजुली हामीले निर्यात गर्दा चाहिँ हामीलाई कति घाटा हुन्छ?
अब त्यही त 76 सेन्ट त्यहीँबाट घाटा भयो। 10 सेन्ट निकासी गऱ्यो भने, निर्यात गऱ्यो भने 86 सेन्टबाट 10 सेन्ट घटाउनु 76 सेन्ट घाटा भयो।
अनि यो घाटाको व्यापार 10 वर्षमा 10,000 मेगावाट बिजुली भारतले लिने भनेर हाम्रा प्रधानमन्त्री सहमति गरेर आउनुभयो र यो कुरा चाहिँ यसको अझ त्यति धेरै विरोध भएको छैन। उहाँले के भन्नुभयो, उहाँका समर्थकहरू के भन्छन् भने अरू नेता जाँदा नदी नाला नै बेचेर आउँथे, हाम्रो नेता जाँदा र हाम्रो प्रधानमन्त्री जाँदा त कम्तीमा बिजुली बेचेर आउनुभयो, कसैले गरेको थियो यो हिम्मत भनेर उनीहरू भन्छन्। यसलाई
त्यो चाहिँ झुट हो। त्यो झुट कसरी हो भने उहाँले चाहिँ फुकोट कर्णाली 480 मेगावाटको
बेचेकै हो यो
आयोजना बेचेको होइन, आयोजनामा निर्यातमूलक बनाएर भारतले 51% लगानी गराउन दिने भनेको हो।
एउटा राष्ट्रघात हो।
त्यही त जति अरुण 3 राष्ट्रघात हो, जति अरुण 4 राष्ट्रघात, जसले तल्लो अरुण राष्ट्रघात हो, जसरी माथिल्लो कर्णाली राष्ट्रघात हो, जसरी तपाईँको पश्चिम सेती र सेती 6 राष्ट्रघात हो, त्यो पनि त्यतिकै राष्ट्रघात हो। अब एक हिसाबले यो अङ्ग्रेजीमा टु बी च्यारिटेबल भन्छ नि, यो मुनाफाको कुरा गरौँ म है, म अब चार्टर एकाउन्टेन्ट मान्छे, नाफा घाटाको हिसाब गर्छु। अब यो बाँकी 1 2 3 4 5 6 छवटामा चाहिँ सम्पूर्ण मुनाफा भारतीय लगानीकर्ताले लैजान्छ। तर यो फुकोट कर्णालीमा चाहिँ नेपालले 49% लगानी गर्ने भने हुनाले 49% लगानी नेपालले गरेसम्म मुनाफा चाहिँ नेपालमा रहने भयो। त बिजुली त सबै उतै जान्छ, सम्पूर्ण बिजुली चाहिँ जाने उतै हो। यो बाँकी 5-6 वटा भन्दा फरक छैन। तर त्यो हदसम्म मुनाफा नेपालमा रहने हदसम्म चाहिँ फुकुट कर्णाली नराम्रो होइन। तर यो जुन यो कमलरीकरण गरेको भन्छु म, यो सातैवटा आयोजना यो कमलरीकरण गरेकोमा यो सातै खराब हो। अनि यसमा तपाईँले अघि त तल्लो अरुण जोड्नुभयो, तल्लो अरुण त पहिल्यै भइसक्यो हो, भित्र प्रचण्डको दोष छैन। पहिले त्यहाँ अब गफसपमा तल्लो अरुण पनि भन्न भ्याए प्रचण्डले, तर तल्लो अरुण सम्बन्धी कागजपत्र पहिल्यै तयार भइसक्यो हो। ओलीले भन्यो नि संसदमा मेरो पाला भएको भनेर, त्यो पहिल्यै भइसक्यो हो। अहिले नयाँ भएको चाहिँ फुकोट कर्णाली मात्रै हो। र जम्मा 10,000 मेगावाट जुन मोदीले हम खरिदेंगे भन्यो नि, त्यो 10,000 मेगावाट हम खरिदेंगे भनेको यो हाम्रो एनइएबाट, एनइएलाई अब नाफा घाटाको कुरा एकछिन छोडौँ, यदि घाटा नहुने मानौँ न एकछिनलाई, नाफा हुने मान्ने हो भने नाफा चाहिँ एनइएले पाउँछ यदि एनइएले बेच्ने हो भने।
हजुर,
तर यी जुन यो मैले 4649 मेगावाटको कुरा
त्यो 4649 49 मेगावाटका 7 ठुला आयोजना यहाँ भारतकै पकडमा छन् यहाँले भनेअनुसार।
4649 हुन्छ हो,
अब यो हाम्रो पकडमा आउने सम्भावना हुँदैन, सधैँभरि उसको भयो अब यो।
सधैँभरि होइन, 25 वर्ष।
अनि त्यो 25 वर्षमा त कायापलट हुन्थ्यो नि हामीले, यदि हामीले गरिदिएको भए।
हेर्नुहोस् उमेशजी, तपाईँको नै भनाइ एकदम उल्टो रहेछ के। कसरी भने यी जो ताबेदारीहरू छन्, ताबेदार गर्नेहरू भने 25 वर्षपछि त हाम्रो भइहाल्छ नि। त्यो अघि मैले त्यो बिहाको उदाहरण गरे जस्तै त्यो साहुकारले 25 वर्षमा मेरो श्रीमतीलाई लगेर राख्छ, 25 वर्ष श्रीमती मलाई फेरि दिइहाल्छ नि, तर श्रीमती थोत्री भइसक्छ नि त। अथवा अर्को हिसाबले राम्रो शब्दमा भन्ने हो भने 25 वर्षमा हामी औद्योगिकरण नगर्ने, रोजगारी सिर्जना नगर्ने, उत्पादन वृद्धि नगर्ने, व्यापार घाटा भोगिरहने, स्वतन्त्र घाटा भोगिरहने, रेमिट्यान्समा विदेशीलाई निकासी गरिरहने, यो जरुरी प्रश्न। त्यसैले त्यो समग्र हिसाबले गलत हो। म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँको समय सकियो होला
मेरो समय भन्दा नि यहाँको समय, म त यहाँसँग थुप्रो कुरा गर्न मन छ।
होइन, तर फेरि तपाईँको ती दिने पनि कुराहरू हुन्छ, अर्को पटक पनि गर्नु। यो मुख्य कुरा नै म के भन्छु भने नेपालले बर्खामा खेर जाने बिजुली निकासी गर्नुमा कुनै समस्या छैन, रातको समयमा खेर जाने बिजुली निकासी गर्न समस्या छैन, तर सुक्खायामको बिजुली निकासी गर्नु मूर्खताको पराकाष्ठा हो। साँझको समय पिक आवरको बिजुली निकासी गर्नु मूर्खताको पराकाष्ठा हो। यो जुन 4649 मेगावाट हो, यो चाहिँ सुक्खायामको पनि निकासी हुन्छ, साँझको समय पिक टाइमको पनि निकासी हुन्छ। अब जुन मोदीले 10,000 मेगावाट भनेको छ, त्यो 10,000 मेगावाट सम्पूर्ण नै उसले प्राधिकरणबाट किन्छु भनेको होइन। यही फर्मेटमा अर्को उसले अब 5300 मेगावाट चाहिँ तपाईँको प्रोजेक्ट उसको हातमा ल्याउँछ, कमलीकरण गर्छ र अनि उसले चाहिँ ठुलो पल्टेर छाती चौडा पारेर हामीले
ए त्यही किनेर ल्याउँछौँ फेरि हामी, होइन त उताबाट।
होइन त्यहाँ हामी त उताबाट पेट्रोल किनिहाल्छौँ नि, पाइपलाइन बनाउँदैछ पेट्रोल किन्छौँ।
अनि यो राम्रो हो त।
मूर्खता,
ग्रिन इनर्जीको कुरा भइरहेको छ कि
त्यही त मूर्खताको पराकाष्ठा भयो नि। हाम्रो तपाईँले मेरो गाडी हेर्नु, म पनि विद्युतीय कार चढ्छु। हाम्रो देशमा जहाँ एक थोपा पनि पेट्रोल डिजेल उत्पादन हुँदैन, हामीले पेट्रोल डिजेल चाहिँ खपतै गर्नु हुँदैन।
डस्ट इनर्जी चाहिँ हामीले ल्याएर थुपार्यौँ यहाँ, क्लिन इनर्जी चाहिँ उसलाई दिउँ।
प्रदूषण गर्ने महँगो किन्ने, फेरि त तपाईँको सर्वसाधारण सजिलो हुने गरी मेरो गाडी, मैले पहिला म पेट्रोल गाडी चढ्थेँ, 1 किलोमिटर दूरी जान मलाई 10 रुपियाँको पेट्रोल लाग्थ्यो। अहिले मलाई 1 किलोमिटर 1 रुपियाँको बिजुली लाग्छ, 10 गुणा फरक हुन्छ। भने त्यस्तो बिजुली चाहिँ निकासी गरेर अनि डिजेल पेट्रोल लिने, थप डिजेल पेट्रोल चाहिँ प्रसारण लाइन के अरे त्यो पाइपलाइन बनाउने, प्रसारण लाइन बनाउनुहोस् न, 753 पालिकामा तपाईँको औद्योगिक 33 केबीको लाइन पुर्याइदिनुहोस्, ताकि 753 पालिकामा मान्छेहरू उद्योग स्थापना गरोस्, कुटीर उद्योग, घरेलु उद्योग, सानो उद्योग, मजदुर जे जे सक्छन्। मान्छेहरूसँग पैसा तपाईँको त होइन नि, पैसा छ नि।
चार्जिङ स्टेसन छैन, विद्युतका गाडीमा कर बढाइदिएको छ, आलु प्याजमा कर बढाइदिएको छ,
चार्जिङ स्टेसनको कुरा गर्दाखेरि साझाले किनेको 35-36वटा बस तपाईँको वर्ष दिनलाई थन्केर बसेको छ हो।
यस्तो छ हालत।
त्यसैले नेपालको नीति त के हुनुपर्छ भने अब हवाई इन्धन चाहिँ अहिले प्रविधि आएको छैन, हवाई इन्धन नै चाहिन्छ। हवाई इन्धन बाहेक एक थोपा पनि पेट्रोल डिजेल नल्याउने नीति बनाउनु पर्थ्यो।
तर प्राधिकरणका टाउकेहरू सबै अनि कर्मचारीहरू त विद्युत गाडी चढ्नुहुन्छ नि, सर्वसाधारणलाई पो चढ्न पाएको छैन त।
एकछिन अब कसले गर्यो मलाई थाहा छैन, तर मलाई के थाहा छैन, एकजना राष्ट्रपतिको सल्लाहकारले विद्युतीय गाडी चढ्नुहुन्थ्यो अनि पेट्रोलको भत्ता लिनुहुन्थ्यो, अनि त्यसो गरी मन्त्री पनि थिए, विद्युत गाडी चढेर पेट्रोलको भत्ता पेट्रोल लिने, पेट्रोल कुपन लिने।
यस्तो देश छ। काठमाडौँमा घर छ, डेरा भाडा खाने सांसद मन्त्री त कति छन् कति छन्।
अब यो गएर साध्य हुँदैन। ल
ल ठिक छ, अब यहाँसँग यति कुरा गरिसकेपछि म एउटा अन्तिममा एउटा कुरा गर्नै पर्ने हुन्छ। जस्तो बुढी गण्डकीका नाममा त हामीले पेट्रोल हाल्दाखेरि पैसा त उठाइरहेछौँ नि त, आफै बनाउँछौँ भनेर, न चाइनालाई बनाउन दिउँ हामीले, न आफूले बनाउन सक्यौँ, केले के ओगड्या जस्तो भएर राखिरहेछौँ। बुढी गण्डकीका नाममा उठेको हाम्रो पैसा कहाँ गएको छ पेट्रोल भर्दाखेरिको, यो पनि त कुरा गरिदिउँ नि। हामीले गर्ने प्रयास त गरेकै हो, चिलिमेको मोडेलबाट किन अरू गर्न सकिँदैन त यहाँ?
अब उमेशजी
यति गरौँ अनि अर्को बसाइमा फेरि म यहाँसँग कुरा
होइन, बुढी गण्डकीलाई चाहिँ अलिक धेरै समय चाहिन्छ, तैपनि अब तपाईँले सोधिहाल्नु म भन्छु। बुढी गण्डकी 600बाट 1200 बनायो, जडित क्षमता 1200 बनायो, बिजुली उत्पादन वृद्धि हुन्छ 35%। मलाई तपाईँ बताउनुहोस् त्यो दोब्बर बनाएर के फाइदा भयो त? बिजुली उत्पादन दोब्बर हुने भए फाइदा हुन्थ्यो, उत्पादन चाहिँ 35% वृद्धि हुने, क्षमता चाहिँ 100% थप्ने, त्यो एउटा मूर्खता भयो। अनि फेरि तपाईँको लागत, अब पहिला तपाईँको 87 करोड डलर लाग्थ्यो, अहिले तपाईँको 2-2.5 अर्ब डलर लाग्छ।
बन्छ त त्यो अब कुनै दिन।
मलाई पुरा गर्न दिनुहोस्। अब यो बुढी गण्डकी भनेको बहुउद्देश्य आयोजना हो। त्यसबाट तपाईँको सुक्खायामा थप नियन्त्रित पानी निश्रित हुन्छ, जुन चाहिँ तपाईँको पिउनुको लागि काम लाग्छ, सिँचाइको लागि काम लाग्छ, अब जलमार्गको लागि काम लाग्छ। अब यो आयोजनालाई बहुउद्देश्य बनाएको छैनन् उहाँजीहरूले।
माछा पालन पनि हुन्छ त्यहाँ ड्याममा।
माछा पालन त सानो कुरा भयो। अब यहाँ के भने त्यसरी त्यो थप आउने पानी चाहिँ भारतलाई निःशुल्क टक्राउँदैछन्। भारतलाई दुईवटा फाइदा हुन्छ बुढी गण्डकी आयोजना बनेको खण्डमा। एउटा चाहिँ सुक्खायामा उसले थप पानी पाउँछ, लेसोथो भन्ने देशले 1 क्युबिक मिटर पानीको तपाईँको 27 लाख डलर लिन्छ। अब हामी सिटीमा दिँदैछौँ। अनि उसलाई अर्को फाइदा के हुन्छ तपाईँको बर्सातमा बुढी गण्डकी आयोजना बनेको कारणले भारतमा बाढी नियन्त्रण हुन्छ। क्यानाडा र अमेरिकामा एउटा कोलम्बिया सन्धि बनेको छ, जस अन्तर्गत अमेरिकामा बाढी नियन्त्रण भए बापत क्यानाडालाई अमेरिकाले 64 लाख डलर तिरेको छ भने यदि हामीले यो आयोजना बनाउने हो भने भारतमा बाढी नियन्त्रण भए बापत पनि त्यो क्यानाडाको फर्मुला अनुसार पैसा लिनु पर्यो। अनि यो थप नियन्त्रित पानी भारतलाई उपलब्ध गरे बापत पनि लेसोथोको फर्मुला अनुसार पैसा लिनु पर्थ्यो। होइन भने यसलाई दोबर ठुलो बनाउनु, तेबर बढी लागतमा दोबर क्षमता बनाउनु काम छैन।
अब म अन्तिममा बिट मारेँ। यहाँसँग कुराकानी सुन्दा अब नदी नालालाई त्यसो भन्न त भएन। मेरो विचारमा नेता र नदी नाला भारतका सामु हाम्रा लागि अभिशाप भएका हुन्।
हेर्नुहोस् उमेशजी,
नेता अभिशाप, व्यवस्था अभिशाप कि यो नदी नाला अभिशाप?
नदी नाला त हाम्रो प्रकृतिको हामीलाई वरदान हो, वरदान हुँदै होइन।
वरदान हो। यिनीहरूले अभिशाप बनाइदिए
होइन, अभिशाप त के भने तपाईँको अब बाढी आउँदाखेरि झन् झन् क्षति हुन्छ, त्यो अर्कै हो, तर त्यो प्रकृतिको नियम हो।
होइन। जहिले पनि भारतले आफ्नो हातमा राखेर, आफ्नो नियन्त्रणमा राखेर
अभिशाप, हामी अभिशप्त छौँ यी नेताहरूबाट। यी नेताहरूको तपाईँको भारतमा ताबेदारी गर्ने मनस्थितिबाट, प्रवृत्तिबाट हामी अभिशप्त छौँ,
यही कमजोरी बुझेर उसले सबै नदी नालामा नियन्त्रण जमायो।
गर्दै ल्याइरहेछ। अब यो कुरा गर्ने हो भने मातृका कोइरालाले कोशी अब बुझाए, अब बेचेन।
बेचे
अब विश्वेश्वर कोइरालाले गण्डक बुझाए, गिरिजा कोइरालाले टनकपुर बुझाए, शेरबहादुर माधव नेपाल र केपी ओलीले महाकाली बुझाए, क्रम जारी छ।
गल्ले, शेरबहादुरले महाकाली, केपी कुन दिन देशै बुझाइदिने हुन्, त्यही हो सबैभन्दा ठुलो।
अब लेन्दुप दोर्जे भन्नेले सिक्किम बुझाएकै हो। अब नेपाली अवतारको सिक्किम लेन्दुप दोर्जे कतिजना छन् हेर्नुपर्छ।
हस्, यहाँसँग कुराकानी गर्न पाउँदा अत्यन्त खुसी लाग्यो।
धन्यवाद, नमस्ते।
यो समय मलाई यति छोटो 5 मिनट जस्तो लाग्यो, अब घन्टा गइसकेछ। अर्को कुनै बसाइमा फेरि म अर्को महत्त्वपूर्ण विषयमा यहाँसँग छलफल गर्ने यो समय पाउने अनुमतिसहित बिदा हुन्छु। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस् हस् हस्।
धन्यवाद, नमस्ते।